भागवतको महात्म्यमा हामी सुन्दै थियौँ कि जब भागवतको प्रारम्भ भयो नि, भागवत सनकादि चार कुमारहरूले नारदजीलाई कुन ठाउँमा सुनाउन थाल्नुभयो? गङ्गाको तट हरिद्वारमा। जसो नै भागवतको महत्त्वको बारेमा वर्णन गर्दै हुनुहुन्थ्यो, भक्ति त्यहाँ प्रकट भइन्। कहाँ बसौँ? जाऊ भक्तहरूको हृदयमा गएर बस। भक्ति गएर सबैको हृदयमा बसिन्। चौथो अध्यायलाई प्रारम्भ गर्दै सुतजी शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, शौनकादि ऋषिहरू सुन्नुहोस्, जब भक्ति सबै भगवानका हरिदासका चित्तहरूमा गएर बसिन् नि, अनि के भयो भने, अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सल। माथि भर्खरै बताउनु भएको थियो, प्रविशति हृदय तेषां भक्ति सूत्रोपनद्ध, जसको हृदयमा गएर तिमी बसेकी छौ नि भक्ति, त्यहाँ भगवानलाई जान करै लाग्छ। जब भक्ति सबै भक्तहरूको हृदयमा आएर बसेर अब त भगवान पनि निज लोकम परित्यज्य, आफ्नो लोकलाई छोडेर सबै भक्तहरूको हृदयमा आएर बस्न लाग्यो। भक्ति भगवान पनि आउनुभयो, त्यहीँ नै प्रकट हुनुभयो। भगवानको स्वरूपको वर्णन गर्नुभएको छ, वनमाला धारण गर्नुभएको छ, पीताम्बरलाई भगवानले लगाउनु भएको छ, अनि कानमा कुण्डलहरू लगाउनु भएको छ। कोटि मन्मथ लावण्य, करोडौँ कामदेव, एउटै कामदेवको सुन्दरताको यत्रो वर्णन सुनिन्छ, करोडौँ कामदेवको सौन्दर्यता एकैचोटि पोखिएको जस्तो छ, त्यस्तो सुन्दर भगवानको स्वरूप छ। सबैलाई असाध्य आनन्द दिने त्यो भगवानको स्वरूप छ। भगवान मात्र आउनु भएन, वैकुण्ठमा रहेका अन्य भगवानका पार्षदहरू पनि आए, उद्धव आए, त्यसै गरी अन्य वैकुण्ठवासीहरू पनि त्यहाँ गूढ रूपेण संस्थिता, गोप्य तरिकाले आए, कसैले नचिन्ने गरेर। सबैतिर जय जयकार लाग्यो, लाजा फुलका वर्षाहरू हुन लागे। त्यो असाध्य आनन्दको अवस्थालाई देख्नुभयो। गोविन्द भगवानको, सच्चिदानन्द भगवानको। थकै लाग्या हो, नुन लाग्या। यसरी आनन्दको बहार त्यहाँ छायो। जसो नै सबै निष्पाप भए। मूढा सटाए पशु पक्षिणोत्र सर्वेपि निष्पापतमा भवन्ति। मूढ मूर्खहरू जो छन्, पशु पंक्षीहरू त्यहाँ रहेका जे जति छन् सबै निष्पाप भए। अनि त्यस्तो अवस्थालाई देखेर मनुष्यको चित्तमा रहेका पनि सबै पापहरू हटेर गयो। यो संसारमा कथा समानम भुवि नास्ति चान्यत्, कथा जस्तो, यो भागवतको कथा जस्तो अर्को कुनै साधनै रहेनछ कल्याण गर्ने। नारदजीले त्यो देखेर भन्नुभयो, नारदजीले भन्नुभयो कि के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन। हे सनकादि कुमारहरू, असाध्यै आश्चर्य भयो, मैले देखेँ त सबै निष्पाप भएको देखेँ मैले। भागवतले कसलाई पवित्र गर्दछ त्यो सबै कुरा मलाई भनिदिनुहोस् न कृपया। जसो नै नारदजीले भन्नुभयो, सनकादि चार कुमारहरू भन्नुहुन्छ, ए मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता कुमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जो मानव सधैँ पल पलमा क्षण क्षणमा पाप कर्म दुष्कर्म गरेर बस्दछ नि, त्यसलाई पनि भागवतले पवित्र गर्दछ। अनि जसले आफ्नो मार्गलाई बिराएर गलत मार्गमा चलेको छ त्यस्तालाई नै कल्याण गर्दछ। जो अरूको क्रोधको कारणले, श्रापको कारणले डढेका छन्, श्रापित भएका छन्, असाध्यै धेरै चाहना र तृष्णाहरूलाई मनमा जन्माएर त्यसलाई पालेर बसेका छन्, त्यस्तालाई पनि भागवतले कल्याण गर्दछ। जो सत्यले हीन भएका छन्, आफ्ना वर्णाश्रम धर्ममा जो रहेका छैनन्, जो म त यस्तो हो नि भनेर अभिमान गर्दछन्, ती सबैलाई सप्ताह यज्ञले पवित्र गर्दछ। अनि यसका साथसाथै त्यति मात्र होइन, कायेन वाचा मनसा पिपातकम, मन वचन शरीरले कुनै पनि प्रकारले पाप गरेका छन् भने त्यसका सम्पूर्ण पापहरूलाई नाश गर्दछ। श्रीमद् भागवतको साप्ताहिक अनुष्ठानले नाश गर्दछ। नारदजीले भन्नुभयो, भन्न त भन्नुभयो, यो त बिहेको कुरा जस्तै हो कि बिहे गर्ने बेला कुरा ल्याउनेले ओहो फलानु त यति राम्रो नराम्रो छ भनेर कहिले कुरै आउँदैन, त्यस्तै हो कि? भागवतको केही प्रमाण छ भनिदिनु नि त, कसैको कल्याण गरेको छ त भागवतले? भन्न त सजिलो हुन्छ, राम्रो छ हजुर राम्रो छ, के चाहिँ राम्रो छ भनेर भन्न पर्यो भने पो गाह्रो हो त। ल भन्नु त, कसको भागवतले कल्याण गरेको छ? सुन्नुहोस्, म सुनाउँछु। आत्मदेवपुरे तस्मिन् सर्ववेद विशारद। सम्पूर्ण वेद विषयका ज्ञाता आत्मदेव नाम गरेका ब्राह्मण त्यो नगरमा रहन्थे। कहाँ? एउटा तुङ्गभद्रा नाम गरेको नदी रहेछ। त्यो तुङ्गभद्रा नदीको किनारमा एउटा सहर रहेछ, एउटा गाउँ रहेछ, एउटा बस्ती रहेछ। त्यो बस्तीमा आत्मदेव ब्राह्मण बस्नुहुन्थ्यो। असाध्यै विद्वान, श्रुति स्मृति सबै शास्त्रका ज्ञाता हुनुहुन्थ्यो। द्वितीय यो भास्कर यस्तो तेजस्वी हुनुहुन्थ्यो, अर्को सूर्य जस्तो लाग्दथ्यो। त्यस्तो कान्तिमान, त्यो साधनाले त्यो औरा नै बढाएको थियो। त्यति हुँदा पनि आत्मदेव ब्राह्मणमा कुनै चाहना थिएन, मागेरै आफ्नो जीवन चलाउनुहुन्थ्यो। आत्मदेव ब्राह्मणले भिक्षाबाट नै आफ्नो जीवन निर्वाह गर्नुभएको थियो। त्यस्ता आत्मदेव ब्राह्मणको श्रीमतीको नाम के थियो? के थियो आत्मदेव ब्राह्मणको श्रीमतीको नाम? धुन्धुली। पहिला नि सुन्नु भएको छ नि भागवत कतै, होइन? त्यो धुन्धुली चाहिँ कस्तो रहेछ रे भने हेर्नुहोस् है, स्ववाक्य स्थापिका नित्यम सुन्दरी सुकुलोद्भवा। असाध्यै सुन्दरी थिए, असाध्यै राम्री थिए, तर उसको एउटा स्वभाव के थियो? स्ववाक्य स्थापिका, जहिले पनि जहाँ पनि आफ्नै कुरालाई माथि राख्न पर्ने, यसो गर उसो गर, तर कुरा चाहिँ आफ्नै माथि हुनु पर्यो। जसले यसरी हरेक ठाउँमा आफैले माथि नै कुरा पार्नुपर्छ त्यसको नाम के? पिर परेकी नाक हो, त्यसको नाम के हो रे? ल हेर्नु, धुन्धुली। अब पिर पनि नपरे हुन पर्ने, नाको पनि नहुन पर्ने, के भा के भा अल्मलिएको। अनि लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका, अरूको कुरा चाहिँ असाध्यै गर्न पर्ने, भेट भयो कि तेस्रो पक्षको कुरा गर्ने, फलानु त यस्तो उस्तो भनेर गरिहाल्ने, जो बारम्बार अर्काको कुरा गर्छ त्यसको नाम के हो? धुन्धुली। पिर पर्नेहरूले त भन्नु भएको छैन नि फेरि। अनि प्रायसो बहुजल्पिका, जो आवश्यकताभन्दा बढी बोल्छ त्यसको नाम के हो? धुन्धुली। अनि सुराच गृहकृत्येषु कृपणा कलह प्रिया, घरको काम गर्न चाहिँ एकदम जाँगरिले थिए। अनि कृपणा कलह प्रिया, लोभमा चाहिँ असाध्यै यति लोभी थिए। अस्ति गुरुले एउटा कथा सुनाउनु भएको थियो नि दिउँसो, सुन्नुभएको थियो होला नि, कसको कथा त भनिनँ, सम्झिनु भएको छ भने। एकदम लोभी, जो गर्नै नपर्ने ठाउँमा नि लोभ गर्छ त्यसको नाम के हो? त्यसको नाम धुन्धुली। अनि कलह प्रिया, न्यु मात्र चाहिएको छ कसरी झगडा गरौँ भनेर। यसरी जो बारम्बार झगडा गर्न खोज्छ, जो शान्ति भएको देख्नै सक्दैन, त्यसको नाम के हो? त्यसको नाम धुन्धुली। श्रीमती यस्तै भए पनि अब के गर्नु, जीवन काट्छु भनेर सबको अगाडि प्रतिज्ञा गरेर लिएर आएपछि अब चित्त बुझाउनु परेन। श्रीमान त्यस्तो भए पनि, श्रीमती त्यस्तो भए पनि, होइन? तैपनि आत्मदेव ब्राह्मणले ठिकै छ, अब कति त हो, यत्रो उमेर त बिताइयो, अब कति वर्ष बाँचिएला र बिहे गरेपछि धेरै बाँचिएला भने लगभग 50 वर्ष भनौँ न, अब 20-22 वर्षको उमेरमा विवाह भयो भने त्यही 70-75 त होला नि एभरेजको कुरा, कोही अलि छिटै जाला कोही अलि ढिलो जाला, त्यति वर्ष गुजारौँला। आत्मदेव ब्राह्मण सन्तोषी नै भएर बस्नुभएको थियो, सबै आनन्द थियो। श्रीमतीको त्यस्तो स्वभाव भए पनि उहाँले त्यसलाई केही लिनुहुन्न थियो। उहाँका सन्तान भएनन् आत्मदेव ब्राह्मणको। सन्तान नभएको कारणले गर्दा आत्मदेव ब्राह्मणले सन्तान होउन् भनेर धेरै दान आदि कार्यहरू गरेर, यज्ञ याग आदि गरेर आफ्नो आधा धन त पुण्य कर्म गरेर नि सक्नु भएन, तैपनि उहाँका सन्तान भएनन्। एक दिन खिन्न लाग्यो, विवाह गरियो, सन्तान भएनन्, के बस्नु। एक दिन साह्रै दुःख लाग्यो। ती आत्मदेव ब्राह्मण जानुभएछ, मध्याह्नको समयमा जङ्गलमा जानुभएछ, एउटा तलाउ रहेछ, त्यहाँ तलाउमा गएर पानी पिउनुभयो र त्यहाँ बसेर खिन्न भएर यसै झोक्राएर बसिरहनु भएको थियो। एकछिन एक मुहुर्त मात्रै त्यहाँ के बस्नु भएको थियो, त्यहाँ एउटा महात्मा सन्यासीको आगमन भएछ। जसो नै त्यहाँ एकजना सन्यासी आए, तिनको चरणमा परेर उहाँ त्यो चरणमा पाउमा लम्पसार परेर ती मूर्छा परेर डाँको छोडेर रुन लाग्नुभयो। ती ब्राह्मण, ती सन्यासीलाई, महात्मालाई आश्चर्य लाग्यो, के भयो? उहाँले त्यो बाबुलाई, त्यो आत्मदेव ब्राह्मणलाई समाउँदै समाउँदै भन्नु, बाबु तिमी को हौ, किन के पिर पर्यो तिमीलाई भन त। कथम रोदिसी विप्रत्वम काते चिन्ता बलीयसी। हे ब्राह्मण, देख्दा त जनै लाउनु भएको छ, टुपी छ, ब्राह्मण हो तपाईँ, के चिन्ता पर्यो भन्नुहोस् न, किन तपाईँ यसरी रुनु भएको, पहिला कारण त भन्नु। बल्ल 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 आँसु पुस्दै पुस्दै उठे, सुक्क सुक्क गर्दै गर्दै ती आत्मदेव ब्राह्मणले भने, के भन्नु, म रोएको कारण के भन्नु हे महात्मा? मद्दत्तैं नैव गृह्णन्ति प्रीत्या देवा द्विजातय। मैले पूजा गरेको, मैले चढाएको प्रसादहरू, नैवेद्यहरू देवताहरू पनि खुसी भएर लिँदैनन्। पितृहरूलाई तर्पण दियो, खिन्न भएर तातो सास छोड्छन्। अब यसपछि दिने कोही छैन, कति चाहिँ खानु छ र भन्छ, खिन्न मानेर खान्छन्, खुइया गर्छन्, खान्छन्। किन भने पूर्व पापेन सन्तितम, मैले पूर्वजन्ममा गरेको रहेछु दुष्कर्म, त्यही दुष्कर्मले गर्दा मेरा सन्तान भएनन्। ब्राह्मणहरूलाई पनि दान दियो, अब के दान लिनु, अब छैन यसपछि। ब्राह्मणहरू पनि प्रसन्न हुँदैनन् मसँग। त्यस कारणले प्रजा दुःखेन शून्योहम प्राणांश त्यक्तुम आगत, सन्तान नभएको कारणले गर्दा म यहाँ प्राण त्याग गर्न आएको हुँ, म आत्महत्या गर्न आएको हुँ। किनभने जुन घरमा सन्तान छैनन् नि त्यो घर धिक्कार छ। धिक्धनम चानपत्यस्य धिक्कुलम सन्ततिम विना। त्यो धन पनि बेकार छ, जसलाई भोग गर्नेवाला उत्तराधिकारी छैन। त्यो कुललाई पनि धिक्कार छ, कहिलेदेखिको वंश परम्परा चलेर आयो, त्यहाँ आएर अब संसार टुङ्गिन लाग्यो। अनि त्यसै गरी बाँच्नु पनि धिक्कार छ, जसले गृहस्थी धर्ममा बाँधिएर पनि सन्तानलाई प्राप्त गर्न सक्दैन, त्यसलाई धिक्कार छ। हे महात्मा, मैले रोपेका वृक्षहरूमा पनि फल लाग्दैनन्, मैले पालेको वस्तुभाउले पनि दुध दिँदैनन्, अथवा वस्तुभाउहरू पनि प्रसुति हुँदैनन्, ब्याउँदैनन्। अनि मैले घरमा जे लिएर आएँ नि फलफुलहरू, त्यो छिट्टै बिग्रेर जान्छ। त्यस कारणले यस्तो अभागी म किन बाँच्नु भनेर म त यहाँ प्राण त्याग गर्न आएको हुँ। ती ब्राह्मणले तिनको यसो निधार पढ्नुभयो, अनुहार पढ्नुभयो, अनुहार पढेर भन्नुभयो, हे बाबु चिन्ता नगर, हेर सन्तान भएनन् भने म अपुरो हुन्छु, मेरो सकिन्छ भन्ने त्यो मनको यो भ्रमलाई तिमी छोडिदेऊ। हेर कर्मको गति नै सबैभन्दा बलियो छ, जस्तो लेखेको छ त्यही हुन्छ। भीष्म पितामहले पनि पञ्चपाण्डवले त्यही भन्नुभएको थियो, औ कष्टमन अहो न्यायम यद्युयम धर्मनन्दना सपालो यद्वसो ये लोको वायोरिव घनावली। तिमीहरू यस्ता शक्तिशाली भएर पनि यस्तो दुःख भोग्नु पर्यो, कालकै कारणले दुःख नमान, यो समयको फेरो, कर्मको गतिलाई मान है बाबु भनेर भन्नुभएको थियो। ती महात्माले नि भन्नु होइन, कर्मको गति नै सबैभन्दा बलियो हुन्छ। यस्तो बेला नै त हो विवेकले काम गर्नुपर्ने नै। यो संसारको वासनालाई, माया ममतालाई छोडिदिनुहोस् ब्राह्मण, विवेकले काम गर्नुहोस्। मैले तपाईँको सबै प्रारब्धलाई हेरिसकेँ, तपाईँको निधार भाग्यलाई मैले हेरिसकेँ, तपाईँको त हेर्नु यो जन्ममा सन्तान होइन नि ब्राह्मण देवता, तपाईँलाई त सप्त जन्मावधि तव पुत्रो नैव च नैव च, तपाईँको सात सात जन्मसम्म सन्तान हुँदैनन्। अब त झन् ती ब्राह्मण डाँकको छोडेर रुन लागे। अहिलेसम्म त एउटा जन्मको चिन्ता थियो, यो जन्ममा सन्तान भएन भने म यस्तै पीडा मैले सात सात जन्ममा भोग्नुपर्छ भनेपछि त अब म बाँच्नुको के सार हो? म यी तपाईँकै अगाडि आत्महत्या गरेर मर्छु। होइन होइन, त्यसो नभन्नु, सन्तानले सुख दिँदैन। हेर्नुहोस्, सन्तानले सुख दिँदैन नि। सन्तान भएन भने भएन भन्ने पिर, भयो भने किन भयो भन्ने पिर, र हुँदा पनि वृद्धाश्रममा गएर दुःखपूर्वक आफ्नो मृत्यु कुरेर बस्न परेको त धेरै छ त। त्यस कारणले हेर्नुहोस्, पहिलाको समयमा एकजना सगर राजा हुनुहुन्थ्यो। सन्तान भएनन्, सन्तान भए, यति धेरै सन्तान भए, पछि कपिलदेवको अपराध गरे, सबै जलेर भस्म भए। उनलाई तिनीहरूलाई उद्धार गर्नको लागि भनेर 3-4 पुस्ताले दुःख पाउनु पर्यो। बल्ल बल्ल गङ्गाजीलाई लिएर आएर तिनीहरूको उद्धार गर्न सफल भयो। पहिला भएनन् भन्ने चिन्ता भयो, पछि भयो भन्ने चिन्ता भयो, किन भए भन्ने चिन्ता भयो। त्यस कारणले हेर्नुहोस्, सगर राजाले त दुःख पाउनु परेको थियो सन्तानकै कारणले भने तपाईँ नभएको कुरालाई किन खोज्नुहुन्छ? छोडिदिनुहोस्। विवेकले काम गर्नुहोस्। तपाईँ विवेकले के हुन्छ र? मलाई विवेक सिवेकको केही थाहा छैन कुरा, मलाई पुत्रम देहि बलादपि, जसरी हुन्छ मलाई सन्तान चाहिएको छ, मलाई अरू केही कुरा सुन्नु छैन। यदि तपाईँहरू जस्ता सन्तहरूले दिन सक्नुहुन्छ, यदि तपाईँले दिनुहुन्न भने म तपाईँको अगाडि यहीँ नै प्राण त्याग गरेर मर्नेछु। किनभने सन्तान नभइकन सन्यास लिनु त्यो त एकदम शुष्क है भाइ, त्यो निकै खल्लो हो। अब खेतालाले दाँतले काम गर्दैन भन्ने भइसकेपछि चाहिँ मैले मासु खान छोडेँ भनेर केही अर्थ छ? हुँदैमा छोड्या भए पो छोड्या त, त्यो त नसक्या हो नि अब त, होइन? नसक्या हो नि त। नसकेका कुरालाई चाहिँ मैले छोडिदिएँ भनेर भन्न पाइन्छ? सन्यास पनि सबै कुरा पुरा भइसकेपछि अब मैले सबै रागलाई छोडिदिएँ भनेर जाने हो नि त। म असफल भएर गएर त्यो सन्यास त शुष्क हुन्छ, त्यो काम छैन। हेर्नुहोस्, बरु गृहस्थी धर्म नै कति राम्रो हुन्छ। छोरा हुन्छन्, छोरी हुन्छन्, बुहारी हुन्छन्, ज्वाइँ हुन्छन्, नाति नातिना हुन्छन्, बाबा भन्छन्, आमा भन्छन्, कहिलेकाहीँ मिठो मसिनो लिएर आउँछन्। नजिकै नभए पनि टाढा बसेर भए पनि फोन गरेर बाबा सन्चै हुनुहुन्छ भनेर मुखले त ठिक्क पारिदिन्छन्। त्यति बोली सुन्दा पनि आनन्द हुन्छ। हेर्नुहोस्, गृहस्थी धर्ममा त्यही नै सबैभन्दा ठुलो सुख त हो नि। र हे ब्राह्मण देवता, तपाईँ यसमा धेरै हट नगर्नुहोस्। हेर्नु, चित्रकेतु राजाको कथा सुन्नुभएको थियो नि तपाईँहरूले अस्ति। छोरो जन्मिने बित्तिकै मर्यो, नारदजीले आएर उठाउनु भयो, साह्रै विलाप गरे, साह्रै विलाप गरेर उठाइदियो, बाबु आफ्नो बाबा आमाको सेवा गर। कस्मिन जन्मन्यमी भवान पितरो मातरो भमन, कुन जन्मको माता पिताको सेवा गरौँ नारदजी म? यस्ता त जन्म मेरा कति भए कति भए, कुन जन्मको माता पिताको सेवा गर्न भन्नुभएको तपाईँले? त्यस कारणले गर्दा अन्तिममा त्यो छोरा भएन भनेर पहिला रोए नारदजीले, जबरजस्ती दिनै पर्यो। पछि त्यो छोराले गर्दा नै उनलाई वैराग्य आयो र उनले आफ्नो कल्याण गर्न सफल भए। एउटा अङ्ग नाम गरेका राजा थिए, सन्तान भएनन् भनेर यज्ञले बल्ल बल्ल सन्तान त भयो, महाको दुष्ट भयो। पछि त्यही सन्तान किन भयो भनेर रातको समयमा घर छोडेर भाग्नु पर्यो। त्यस्तो अवस्था भयो। सन्तान हेर्नुहोस्, नभएको कुरालाई खोज्नुहुन्न नि त। मलाई अरू कुरा थाहा छैन, जसरी हुन्छ मलाई सन्तान चाहियो। साह्रै जिद्दी गर्नुभयो। महात्माले एउटा झोलाबाट एउटा फल निकाल्नुभयो, त्यसलाई यसो मन्त्रीलाई भन्नुभयो, ल ब्राह्मण देवता तपाईँले साह्रै जिद्दी गर्नुभयो, यो फल लिएर गएर तपाईँको श्रीमतीलाई खान दिनुहोस् र यो फल खाइसकेपछि एक वर्षसम्म चाहिँ असाध्यै राम्रोसँग सत्यता, पवित्रता, दया, दान, एक छाक भोजन गरेर बस्नुपर्छ है नियमपूर्वक। यसरी बस्नुभयो भने असाध्यै निर्मल, असाध्यै सज्जन छोरा जन्मिनेछ। तर हेर्नु, केही त्रुटि भयो भने यही सन्तानले तपाईँलाई रुवाउँछ नि पछि। सन्तान नभइरहेको बेलामा सन्तान हुन्छ भनेको खुसीमा त्यो भनेको त सुन्दै सुन्नु भएन। हुन्छ महात्मन भन्नुभयो, नमस्कार गरेर जानुभयो, गएर धुन्धुलीलाई दिनुभयो, धुन्धुली धुन्धुली यही मैले लिएर आएको छु फल, किन यो खायो भने तिमी आमा हुन्छौ, म बाबा हुन्छु, अनि हाम्रो पनि सानो बच्चा जन्मिनेछ, उसलाई हामी माया गर्छौँ, उसलाई सुमसुम्याउँछौँ, उसको मिठो मिठो तोते बोली सुन्छौँ, हेर त सम्झ त तिमी कति आनन्द हुन्छ। धुन्धुली सन्तान चाहन्नथे।
अनि के गर्नुपर्छ त? यो चाहिँ नुहाई धुवाई गरेर शुद्ध पवित्र भएर खानुपर्छ है। एक वर्षसम्म तिमी नियममा बस्यौ भने असाध्यै राम्रो सन्तान जन्मिन्छ। हो हो भइहाल्छ नि, ल तपाईँ जानु, म त नुहाई धुवाई गर्छु अनि खान्छु। धुन्धुलीलाई साह्रै भिर पर्यो। एक दिन तिनकी साथी आइछिन्, उसले आफ्नो साथीलाई गएर भनिन्, हेर्न साथी, यी बुढा कहाँ कहाँ जान्छन्, कहाँ कहाँ जान्छन्, यो फल कहाँबाट लिएर आएछन्, किन यो फल ल्याएर के पिर पर्यो त तँलाई, अरू बेला पनि ल्याइरहेको नि, यो सामान्य फल होइन के, यो खायो भने गर्भ रहन्छ रे, गर्भ रहन्छ रे। खाइदे नि त, तैँले खाइदिस् भने त मलाई पनि आन्टी भन्ने मान्छे आउँछ, खाइदे। अह खान्न, किन? यो फल खायो भने गर्भ रहन्छ, गर्भिणो दरवृद्धिता, गर्भ रह्यो भने पेट ठुलो हुन्छ, पेट ठुलो भइसकेपछि खानाको ठाउँ त्यसैले उ गर्छ, आफूले धेरै खान सकिँदैन, आफूले धेरै खान नसके शरीरमा तागत हुँदैन, तागत नभएपछि काम गर्न सकिँदैन। पहिले भन्नुभएको छ सुरा छ गृहकृत्य छ, काम गर्नुको लागि त असाध्यै जाँगरिली थिए। अनि त्यस कारणले गर्दा म त यो खान्न, हे त्यसो भनेर हुन्छ र के भएर बिस्तारै बिस्तारै आफ्नो काम गरे पनि भइहाल्छ नि त। अकस्मात गाउँमा चाहिँ चोर डाकु फटाहरू आएर गाउँमा लुट्यो भने सब भाग्छन्, म भाग्न सक्दिनँ, अनि म त्यहीँ लडेर मरेँ भने के गर्नु नि, आउँदैनन् आउँदैनन्। त्यस्तो मात्र नि होइन नि, त्यो सुखदेव जन्मिएको रे 12 वर्षसम्म आमाको पेटमा बस्यो अरे सुखदेव। यो पनि त्यसै गरी 12 वर्ष पेटमा बस्यो भने के गर्ने त? ए बस्दैन के, कसैको नबसे तेरै मात्र बस्छ त। ल ठिक छ, त्यो पनि नबस्ला रे। तर कहिलेकाहीँ के भइदिन्छ थाहा छ तँलाई, पेटमा त बच्चा तेर्सो पर्छ रे, तिर्यक चेतागतो गर्भ, अनि तेर्सो भएर जन्माउन सकिन भने त म त्यही प्रसव वेदनाले मर्छु नि त। अह त्यस्तो नि हुँदैन। ल ठिक छ, त्यसो तेरो कुरा मानि रे, बल्ल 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 ल त्यो पनि जन्म्यो रे। जन्मिसकेपछि म केही गर्न सक्दिनँ, त्यसलाई हेर्दै ठिक्क छ, घरको काम कसैले गर्न सक्दैन। घरको काम गर्न नसकिसकेपछि बुढाले के गर्छन्, अब सबैभन्दा नजिकै मान्छे खोज्ने हो सहयोग। मन्दायाम मयि सर्वस्वं नन्दा संहरे तदा। मैले नसकेपछि त्यो श्रीमानले नन्दहरूलाई लिएर आउँछन्। त्यो नन्दहरू चाहिँ फेरि त्यस्तै छन् रे, धुन्धुलीको चाहिँ है त्यस्तै छन् रे। म यतातिर सुत्केरी भएर बसिरहेको बेला सब पोको बोसोको पार्छन् अनि टाप कुदिहाल्छन्। त्यो धुन्धुलीको चाहिँ त्यस्तो छन् रे। अनि त्यस कारणले गर्दा अह हुँदैन। फेरि यो फल खाएपछि कम गाह्रो छ, सत्य बोल्नुपर्छ अरे, आफूलाई झुटो नबोली निन्द्रै लाग्दैन। पवित्रतामा रहनुपर्छ अरे। त्यो पवित्रता कुन कुरा हो थाहा नै छैन। यस्ता विभिन्न असाध्यै नियमहरू छन् रे। बल्ल बल्ल जन्मायो, जन्मायो, अब हुर्काउन कम कठिन छ, यता खाँदैछ उता उसले निकालिसक्छ, नखानु नसफा गर्न जानु। धुन्धुलीले भनेको, मैले भनेको होइन, किताब हेर्नु है। लालने पालने दुःखम प्रसूताया सवर्दै, हुर्काउन कम दुःख छैन। त्यस कारणले म यस्तो जो सुकोमल शरीर भएको यस्तो मैले कसरी सहन गर्न सक्छु, त्यो कुरा म सहन गर्नै सक्दिनँ। मलाई त हेर यो संसारमा त्यही दुईटा नारी सुखी लाग्छ, को को सुखी लाग्छ भने बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मति। बन्ध्या र विधवा नारी जसको सन्तानै छैनन् त्यो दुःख कष्ट भोग्नै परेन त्यही सुखी, जसको श्रीमानै छैनन् त्यसलाई कसैले कचकचै गर्दैन त्यही सुखी। मलाई त त्यस्तो लाग्छ, धुन्धुलीलाई लागेको यो। यस्तो भनेर उसले खाइन। के गर्ने त? समयको अन्तरालमा उसकी बहिनी आइछ। के भयो, कतिवटा छन् साना म्याना? 8 9वटा भए, अब फेरि अर्को हुनेवाला छ। ओहो ल कस्तो काइता भयो, मलाई हेर्न यहाँ यस्तो यस्तो आपत्ति आइपरेको छ, त्यो चाहिँ मलाई दिएन हुन्छ? ए भइहाल्छ नि, धेरै धन सम्पत्ति दियो भने हुन्छ, हाम्रा बच्चा धेरै छन्, हुर्काउन गाह्रो नै परिरहेछ, तिमीहरू धन दियो हामी यो दिन्छौँ, ल हुन्छ। त्यसो भए काइता ल त्यसो भए यो फल चाहिँ के गर्ने त, यो चाहिँ गाईलाई ल्याएर खान दिएन, त्यो चेक पनि हुन्छ नि त भनेर लाई चाहिँ त्यो फल चाहिँ लिएर गएर गाईलाई ल्याएर खान दिए। आत्मदेव ब्राह्मणले खायो भनेर सोद्धा उसले छल गरे। समयको अन्तरालमा जब त्यो बालक पैदा भयो त्यो बहिनीको, उसले लिएर आएर दिए। धुन्धुली पनि तत्काल तुरुन्तै सुत्केरी भएको जस्तो यसो बनाई आफूलाई, अनि त्यो बच्चालाई लिएर सुते। आत्मदेव ब्राह्मणलाई खबर गर्न पठाए, तपाईँको छोरा भएको छ। आत्मदेव ब्राह्मण त असाध्यै खुसी हुनुभयो। आत्मदेव ब्राह्मणले आफ्नो पत्नीको यो छलको बारेमा थाहा नै थिएन। असाध्यै खुसी भएर धेरै दान पुण्य आदिका कार्यहरू गरिदिनु भयो र उसको नाम राख्नको लागि भनेर आउनुभएको। 11 दिनको दिन त नाम राख्नु पर्यो, के नाम राख्ने त? आत्मदेवले भन्नुभयो, यो त ऋषिको प्रसादबाट प्राप्त भएको सन्तान हो नि त, त्यस कारणले मेरो त आत्मदेव, यो चाहिँ परमात्माको कृपाबाट प्राप्त भएको हुनाले यसको नाम चाहिँ राखौँ परमात्मदेव हुन्छ भने। 9 महिना पेटमा राख्ने म, अनि नाम चाहिँ तिम्रो धुन्धुली भन्छ, नाम मेरोबाट मिलाएर राख्नुपर्छ। ठिकै छ, राखेन त के भयो, सन्तान चाहिएको थियो, के राख्ने त? मेरो नाम धुन्धुली, मेरो छोराको नाम धुन्धुकारी, टक्क नाम मिलाई। देख्नु, नाम मिलाउनु त उही बेलादेखि सुरु भएर छ नि, होइन? नाम मिलाई, ल ठिक छ। अनि भने हेर्नु न, मेरो त स्तनबाट दुध नै आएन, अब सुत्केरी नै भएको थिएन, किन आउँथ्यो? मैले सुनेको छु मेरो बहिनीको नि भर्खर भर्खर सन्तान भएको रे, त्यो चाहिँ मरेको रे, उसलाई लिएर राख्नु पर्यो, उसको चाहिँ दुध आउँछ कि? हुन्छ। आत्मदेव ब्राह्मणले थाहा पाउनुभयो, त्यही बहिनीलाई नै लिएर आएर त्यो बालक हुर्काउन थालियो। जुन गाईलाई त्यो फल खुवाइएको थियो, 3 महिनापछि त्यो गाईको पनि एउटा बालक जन्मियो। त्यो गाईकोबाट गर्भबाट बालक जन्मियो, ऋषिको प्रसादबाट जन्मिएको, गाईको सन्तान भएर जन्मिएको हुनाले कान चाहिँ गाईको जस्तो रह्यो, शरीर चाहिँ मान्छेको जस्तै भयो पुरै। कर्ण भनेको कान, गो भनेको गाई, अनि कान चाहिँ गाईको जस्तो भएको हुनाले त्यो बालकको नाम राखियो गोकर्ण। अब बढ्दै गयो दुइटै, अब उमेर भइसकेपछि त छनक त देखिँदै गइन्छ नि त पहिलेदेखि। अब के भयो अरे भने सबैले प्रशंसा गर्न थाले जन्मिने बित्तिकै, ओहो आत्मदेव ब्राह्मण त एउटै सन्तान थिएनन्, अब त घरमा छोरा पनि जन्म्यो, गाईले पनि उहाँ छोरै पाइदियो, दुईटा दुईटा छोरा भए आत्मदेव ब्राह्मणको, हेर त भाग्य। सबैले प्रशंसा गर्न थाले। भाग्योदय धुना जात आत्मदेव शिव, आत्मदेव ब्राह्मण त यति बेला आएर पो भाग्योदय भयो भनेर भन्न थाले। यस्तो प्रकारले समय बित्दै थियो। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्ण चाहिँ असाध्यै पण्डित हुनुभयो, किनकि ऋषिको आशीर्वादबाट प्राप्त हुनुभएको थियो नि त। धुन्धुकारी कपटबाट आएको थियो, महाखल असाध्यै दुष्ट भयो। अब त कहाँ स्नान गर्नु होइन, जाडो महिना त के नुहाउनु, गर्मी महिना पनि शनिबारै कुरेर नुहाउनेवाला थियो, त्यो पनि नुहाउँथ्यो नुहाउँदैन थियो थाहा छैन होइन। अनि पवित्रता छैन, जे भेट्यो त्यही खाने, असाध्यै क्रोधी, अनि चोरी गर्न थाल्यो, सबैसँग शत्रुता मोल्दथ्यो, बच्चाहरूलाई भेट्यो भने स्याप्प समातेर लिएर गएर खाल्डोमा लगेर इनारमा लगेर हालिदिन्थ्यो। यस्तो प्रकारले हात हतियार बोक्थ्यो, धेरैले त्यसले सताउन थाल्यो। आत्मदेव ब्राह्मणले आएर ए ब्राह्मण देवता, तपाईँको छोरालाई सम्झाउनुहोस्, हामीलाई यस्तो गर्यो, कति सम्झाउनु। अब त गर्दा गर्दा वेश्याहरूको पनि सङ्गत गरेर पिताले आर्जन गर्नुभएको सबै धन सम्पत्ति त्यसले सक्यो। अब त आत्मदेव ब्राह्मण त एक्लै बसेर पुरपुरा हात लागेर भन्न लाग्नुभयो, वन्ध्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायक। बरु सन्तानहरू बन्ध्या भएर बाँझी भएर रहनु नै असाध्यै राम्रो रहेछ, कुपुत्र हुनु साह्रै दुःखदायी रहेछ, साह्रै पीडादायी रहेछ। आज मैले यो कुरा भोगेँ। आत्मदेव ब्राह्मण रुन लाग्नु, म कहाँ जाउँ, कहाँ गएर हाम फालेर मरौँ, यस्तो प्रकारले छटपटाएर बसिरहनु भएको थियो। अनि त्यस्तो अवस्थामा गोकर्णजी आउनुभयो। गोकर्णजीले आएर पिताजीलाई भन्नुभएको छ, हे पिताजी हेर्नु, यो संसारको नाम मात्र संसार हो, सबै कुराको सार छ भन्ने लाग्दछ, वास्तवमा यहाँ केहीको पनि सार छैन, यो असार छ। यो त दुःखरूपी विमोहक, दुःखै दुःखको घर हो। यहाँ चाहिँ केही कुरामा पनि सुख छैन, अन्तिम परिणाम दुःखमै गएर टुङ्गिन्छ। यो भएन भने त्यो गर्यो, त्यो भएन भने त्यो गर्यो, जहिले पनि त्यसको अन्तिम परिणाम दुःखमै गएर टुङ्गेको छ। बिहे गरेपछि घर शून्य भयो भनेर सन्तान जन्माएको, अब त सन्तान जन्मा त अब त गयो, हिजो त छैनन् भन्ने थियो, अब त भेट्न आउँदैनन् भन्ने चिन्तै बढ्यो। बल्ल बल्ल आए फेरि जाने भयो भने चिन्तै बढ्यो। अन्तिम परिणाम चाहिँ यो संसारका हरेक कुराको दुःख नै रहेछ। हेर्नुहोस्, सन्तान कसको, धन कसको भन्दा त्यो चाहिँ जो व्यक्ति यस्तो कुरामा मेरो हो भनेर स्नेह गरेर बस्छ त्यो चाहिँ बारम्बार सदैव त्यो दुःखी भइरहन्छ, त्यो पीडित नै भइरहन्छ। हेर्नुहोस्, यो संसारमा कसैलाई सुख छैन। न चेन्द्रस्य सुखम किञ्चिन्न सुखम चक्रवर्तिन, कसैलाई सुख छैन। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी। गरिबलाई सोध्ने सुखी कसलाई छ भने धनीलाई छ। धनीलाई सोधे सुख कसलाई छ? राजालाई सुख छ नि। राजालाई चाहिँ सुख त महाराजलाई हो नि, सबैको एउटा एक छत्र राजा। महाराज कहे सुख इन्द्रको बारे। महाराजलाई के गर्नु, मर्न परिहाल्छ हजुर, स्वर्गको राजा भए पो देवताको नि राजा कस्तो आनन्द। इन्द्र कहे सुख चतुराननको, इन्द्रलाई सुख छ, ब्रह्मालाई सुख छ। के गर्नु, मलाई त कति बेला दैत्यले आएर आक्रमण गरेर झार्छन् स्वर्गबाट थाहा छैन। ब्रह्मा भए सृष्टि गर्यो बस्यो, कसैको केही डर छैन। ब्रह्मालाई गएर सुख गरे सोधेको हुन्छ छ। ब्रह्मा कहे सुख विष्णुको बारे, के सुख हुनु, बिहान उठेदेखि सृष्टि गर्न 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 थाल्यो, दिनभरि सृष्टि गर्यो, राति सुत्यो, उठ्दा त जस्ता तस्तै, फेरि दिनभरि सृष्टि गर्यो, सुत्यो, उठ्दा जस्ता तस्तै, जिन्दगी सृष्टि गर्दा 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 बित्यो, अन्तिममा मर्न परिहाल्छ। आफू पनि अमर छैन, कसलाई छ त सुख? ब्रह्मा कहे सुख विष्णुको बारी। विष्णु भगवान्लाई गएर सोधे, भगवान् तपाईँलाई त आनन्द छ नि, के को आनन्द हुन्थ्यो? ए राक्षसहरूसँग लड्यो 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 लड्यो, बल्ल अब थकै मार्छु है भनेर आएर बस्यो। यसो सुत्ने ठाउँ पनि नागको छ, ओछ्यान पनि गतिलो छैन, चिसो छ, अलिकति कोल्टे फेऱ्यो भने पानीमा लड्ला भन्ने पिर, त्यो पनि छैन। लक्ष्मी बल्ल बल्ल यसो चरण दबाएर आउँछ, एउटा भक्तले भन्छ भगवान् मलाई बचाउनुहोस् भन्यो, त्यहाँबाट कसले लाम ठोकेर हम्फालेर आउनुपर्छ, अनि के को सुखी हुन्छ त, होइन? त्यस कारण सुख त जो सबै कुरा त्यागेर गयो त्यसैलाई नै सुख छ। त्यसैले यो संसारमा कसैले पनि सुख छैन। हेर्नु, यो घरमा नबस्नुहोस्। गोकर्णजीले उपदेश दिनुभएको दुईटा श्लोक छ, त्यसलाई गोकर्ण गीता पनि भनिन्छ। उहाँले भन्नुभयो, देहेस्ति मांस रुधिरे विमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च। हेर्नुहोस्, यो श्रीमती, यो छोरो बिग्रियो, यो श्रीमतीले भने मानिन, यस्तो कुरा तपाईँ किन चिन्ता गर्ने? मेरो धन सम्पत्ति भनेर किन चिन्ता गर्नुभएको? यो शरीर त तपाईँको होइन, यो शरीर हड्डी नसा यी सबले साथ छोड्छन् पिताजी। हेर्नुहोस्, यो सबै मेरो हो भन्ने यो भावनाबाट मुक्त हुनुहोस्। बरु नजिकै आइरहेको आफ्नो मृत्युलाई हेर्नुहोस् त, कति बेला जाने, मृत्यु आएको दिन केही बाँकी छ, सब एकैचोटि जान्छ। हेर्नुहोस्, यो संसारमा जब वैराग्य जबसम्म आउँदैन तबसम्म व्यक्ति पीडितै भइरहन्छ, तबसम्म ऊ दुःखी नै भइरहन्छ। बरु यो लोकको धर्मलाई छोडेर परलोकको धर्मलाई तपाईँले अँगाल्नुहोस्। हेर्नुहोस् पिताजी, अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त्वा सेवा कथा रसमो नितरां पिबत्वम्। अरूको यसले यो गरे ठिक हो, यसले यो गरे गलत हो भन्ने कुरामा नलाग्नुहोस्। उसले जे गर्यो उसैको लागि गर्यो, उसले जे गर्यो उसैको लागि गर्यो। राम्रोको नि प्रशंसा नगर्नु, नराम्रोको नि निन्दा नगर्नु। अरूको गुण र दोषलाई हेर्दै नहेर्नुहोस्, बरु भगवानको कथा सुन्नुहोस्, त्यसैलाई आफ्नो मनलाई लगाउनुहोस्, निष्ठा बढाउनुहोस्, तपाईँको कल्याण त्यसैबाट हुन्छ। यसरी उपदेश दिनुभयो। ती आत्मदेव ब्राह्मण जानुभयो जङ्गलमा, श्रीमद्भागवतको दशम स्कन्धको पाठ गर्दै गर्दै 60 वर्षको उमेरमा भगवानलाई प्राप्त गर्न सफल हुनुभयो भन्ने कथा प्रसङ्गको साथसाथै आजको महात्म्य यही नै। कृष्णार्पणमस्तु। भक्तवत्सल भगवानको
जय हो।